दर्शन नमस्ते साथीहरू, welcome back to my new vlog। स्वागत छ फेरि पनि हजुरहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हो शिवरात्रि। अनि म चाहिँ अहिले ठिकठाक परेँ मन्दिर जानको लागि। अहिले चाहिँ बिहानको 10:30 भयो। मैले चाहिँ केटाकेटीहरूलाई खानासाना दिइओरी खुवाइसकेर घरको सबै काम सकेर अब म चाहिँ जाँदैछु मन्दिर। अनि त्यो मन्दिर चाहिँ कहाँनिर छ भनेर मैले देखेको छैन। म चाहिँ यो पल्लो घरको बहिनी अस्मिकासँग जाँदैछु। अनि म चाहिँ यहाँ रेडी भएर बाहिर निस्केँ। केटाकेटी चाहिँ त्यहाँ खेल्दै रहेछन् तलको भाइहरू। अनि मेरो भ्लग बनाइदेऊ न भनेर भ्लग बनाउन दिएको। अनि आरोग्यले चाहिँ मेरो भ्लग बनाइदिँदैछन्। अनि ऊ केटाकेटीहरूलाई चाहिँ बहिनीहरूसँग जाऊ ल माथि एकछिन, हामी नआउन्जेल हामी छिट्टै आइहाल्छौँ भनेर पठाएँ, आराध्या र बेबीको साथी। अनि यहाँ अङ्कलको पनि ठिक्क काममा जाने बेला भएको रहेछ। अनि अङ्कलले चाहिँ हामीलाई पनि मन्दिरसम्म पुर्याइदिने हुनु भएर हामी चाहिँ सफारीमा चढ्यौँ। अनि घरैदेखि अब सफारीमा चढेर मन्दिर जाँदैछौँ अस्मिका र म चाहिँ। अनि आन्टी पनि जाँदै हुनुहुन्छ। आन्टीहरू चाहिँ उता मरिमराउमा जानुभएको हो, अङ्कल आन्टीहरू चाहिँ। अनि जाने सँगै बाटो परेर हामी पनि सँगै गएको। अनि हामी चाहिँ आइपुग्यौँ मन्दिर। अनि यहाँ चाहिँ मन्दिर निकै वरै हो यो चाहिँ, सफारीबाट ओर्लेर यसरी लाइन लागेको रहेछ। यहाँदेखि नै मन्दिरमा दर्शन गर्नेहरूको भिड। यहाँदेखि मन्दिर पनि निकै परसम्म छ। यति लामो लाइन रहेछ, हामी त देखेर छक्क पऱ्यौँ। आधी घन्टामा आइहाल्ने भनेर केटाकेटी छोडेर आएको घरबाट। यो लाइन देखेर त मेरो त एकछिन सातै गयो। अब यो लाइनमा बसेर पूजा गरेर बिस्तारै घर जाँदा त कहिले हो कहिले पालो आउन, यस्तो लामो लाइन छ, यति लामो लाइन छ। अनि यहाँ अस्मिकाले चाहिँ आइडिया लगाएर लाइन नबसी हामी यताबाट छेउछेउबाट हिँड्दै हिँड्दै मन्दिरको गेटमा आइपुग्यौँ। अनि मन्दिरको गेटमा आइसके पछाडि चाहिँ बिचमा त्यहाँ एउटा भाइलाई चाहिँ हामी पनि यहाँ बिचमा बसौँ भनेर भनेको, त्यो भाइले चाहिँ बिचबाट बस्न दियो। अनि हामी चाहिँ मन्दिरको गेटको छेउमा आएर लाइनमा लाग्यौँ। यहाँदेखि पनि निकै थियो लाइन भित्र मन्दिर पूजा गर्ने ठाउँसम्म। अनि पछाडिबाट कसै कसैले चाहिँ अब यहाँ बिचदेखि यसरी बस्न दिएर हुन्छ भनेर कराउँदै थिए। अनि निकाल्छन् कि भनेर डर डर पनि लागेको थियो, किनभने यति लामो लाइन छ नि त। अब हामी त गेटकै छेउमा आएर बस्यौँ भने हामीले चाहिँ भित्र शिवजीको मन्दिरमा गएर शिवजीलाई चाहिँ जल चढाइसकेर यता बाहिर निस्क्यौँ। अनि नन्दीलाई चाहिँ यहाँ जल चढाउँदैछु म। अनि अस्मिका र मैले भएर चाहिँ सबैतिर भगवान्हरूलाई फुलसुल चढायौँ, आफूले लगेको जति जे छ। अनि पूजाआजा गऱ्यौँ। भित्र बाहिर जति लामो लाइन छ, भित्र त्यस्तो धेरै भिड रहेनछ। भित्र चाहिँ पूजा गर्न राम्ररी पाइँदो रहेछ। अनि बाहिर चाहिँ तर यति धेरै लाइन थियो। यो मन्दिरमा चाहिँ म आज पहिलोचोटि आएको। अस्मिका चाहिँ पहिला पनि आउनुभएको रहेछ दुईचोटि। अनि यहाँ चाहिँ अस्मिकाले पूजा गर्दै हुनुहुन्छ।
हिँड्नु त्यहाँको भ्लग बनाउनु।
यिनीहरू होला है। साथीहरू, हामीले चाहिँ पूजाआजा सक्यौँ अनि हामी बाहिर निस्केर भ्लग बनाउँदैछौँ। अब चाहिँ हामी घर जान आँटेको। अनि यसो एक दुईवटा फोटो खिचौँ न मन्दिरमा आएको भनेर चाहिँ फोटोसोटो खिच्न थाल्यौँ।
अब जान्छु।
म चाहिँ पहिलोचोटि आएको यो मन्दिरमा। यो मन्दिरको नाम के अरे?
बासुकीनाथ।
वासुदेव कि मन्दिर? वासुदेव।
बासुकीनाथ।
ए, बासुकीनाथ।
मन्दिर चाहिँ एकदम भिड छ। हामी जसोतसो आयौँ होइन, हामी कस्तो ट्रिकले आयौँ नि त।
चिटिङ गरेर।
माफ गरिहाल्नु भगवान्ले। हामी चाहिँ अब निक्लेको है गाइस, यस्तो भिड छ।
कस्तो भिड छ लाइन लाइन त कत्रो हो कत्रो, एकदमै भिड हौ लाइन।
कति लाइन है, कहिले पालाउँछ नि त, दिनभरि पनि पालाउँदैन। भित्र त्यस्तो भिड छैन नि त। राम हेर्नु त कहाँसम्म छ, अघि हामीहरू त्यता मात्रै थियो नि लाइन। ए अनि यहाँ यो पछाडिको मान्छेहरू कहिले पुग्नुमा? साथीहरू हामी चाहिँ पूजा गरेर घर आइसक्यौँ। अनि सफारीमा चढेर आएको त भ्लगै बनाउन बिर्सेछ गएको सुरुमा, अघि जाँदाखेरि पनि सफारी चढेर गएको भ्लग बनाउनै बिर्सेछ। मन्दिरमा देखिहाल्नुभयो होला कस्तो थियो भिड, लाइन कति थियो भनेर। ए यहाँदेखि घरको बाटो निस्क्यो नि त, अनि म त कहिल्यै थाहा नपाउने रहेछु। अनि हामी चाहिँ आइपुग्यौँ अब घर। केटाकेटीलाई छोडेर गएको थिएँ, के गर्दैछन् बेबी? दुईजना मात्रै छ हौ। चक्लेट त यताबाट आयौँ, हेर न यताको बाटो दोकानै थिएन। मैले कपाल बाँध्ने रबर ल्याइदिएछु, लु लगाउँदैछ। कहाँ गएको थियौ तिमी चाहिँ? खाजा होइन हौ, आज खाजा भन्दैनन्, फलार। पिठो मुसिरहेछु, चिया पकाउँछु अनि चिया रोटी।
यस्तो भिड लाइन, हामी त कसरी गयौँ भने
राम दिदी लाइन देख्नुभएको भने त
म त सुइँ सुइँ सुइँ
त्यो लाइनमा बस्नु,
त्यही लाइनमा बसेन,
त्यो लाइनमा बस्नु भने त है भरे रातिसम्म नि पालो आउँदैन।
पाला आउँदैन त। हाइवेसम्म चाहिँ सुई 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 मुखमा गयो भने मुखमा छ केटाले झन् छिर्छौँ ल भनेको, ल ल भने छिर्नु पुरा।
चिटिङ गरेर छिर्यौँ, भगवान्ले देख्नुभयो होला
अडिँदैन फेरि बाटो
अलिअलि यसो रङ टाँसियो भइहाल्यो नि।
नमस्ते।
मेरो बेबीहरूलाई प्रसाद मन्दिरको शिव भगवान्ले रक्षा गर्नुहोस्। मेरो बेबीहरूलाई ज्ञानी हुनु, धेरै पढ्न आओस्, निरोगी हुनु।
लु कहिले कहिले बोल्नु ल, बोल्नु ल,
अनि कहिलेकाहीँ दिदीसँग बोल्नु ल बेबी। आराध्या नमस्ते गर दिदीलाई, नमस्ते।
नमस्ते।
टिको लगाएपछि नमस्ते गर्नुपर्छ हो। मैले रबर ल्याइदिएको छु, कति राम्रो। कुन कुन कलर मनपर्छ त्यही त्यही कलर लाउने, दुईपट्टि कपाल बान्ने, झिक सबै कलर। सक्यो सक्यो, यति रहेछ। कुन कलर मन पर्यो हेरौँ। यी कति धेरै ल्याइदिएको छु यी। आफू आफू छानेर राख, यहाँ म्याटमा बसेर छान, जाऊ जाऊ।
रोटी बनाउँदै हुनुहुन्छ।
आजको हाम्रो फलार चाहिँ सुक्खा रोटी, यता चिया पाक्दैछ, यस्तै छ हाम्रो आजको व्रतको। कति बज्यो अहिले? मैले चाहिँ घर आएर रोटी र चिया पकाएँ अनि केटाकेटीलाई पनि खाना दिएँ अनि मैले र अस्मिकाले पनि खाँदैछौँ। अनि आजको हाम्रो शिवरात्रिको भ्लग चाहिँ यति नै साथीहरू। कस्तो लाग्यो मेरो भ्लग? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै आजलाई चाहिँ बाई बाई। अनि प्लिज साथीहरू सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। मेरो यो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब नै गर्नुहुन्न कि कसैले सब्सक्राइब नै बढ्नुहुन्न। एक वर्ष भइसक्न आँट्यो मैले युट्युब च्यानल खोलेको, दिनमा एकजना पनि सब्सक्राइबर बढ्नु भएको हुँदैन क्या। त्यही भएर आज यो शिवरात्रिको पावन अवसरमा चाहिँ म सबैजनासँग यही रिक्वेस्ट गर्छु कि प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ बाई बाई।